गर्थिस् त? मेरो दाइले तेरै अगाडि चन्दा भाउजूलाई भित्राउनु भयो।
तेरो दाइले जेसुकै गरोस् बे गरोस् मलाई के मतलब।
खुब मेरो घरमा भित्रिने सपना देखेकी थिइस् हैन? अब त छर्लङ्ग भयो होला नि हाम्रो घरमा दलितलाई प्रतिबन्ध छ भनेर।
तेरो घरमा भित्रिनु भन्दा त बरु सेरिएर मर्छु। हत्याराको घरमा न पाइला नै टेक्नु छ न भित्रिनु नै छ।
डर थियो मलाई कतै तँ जस्तो तल्लो जातको केटीलाई भाउजू भन्न पर्ला कि भनेर। तर भगवानले तेरो र मेरो दाइको बीच फाटो ल्याइदिए।
धन्न मेरो आँखा बेलैमै खुल्यो, न त तेरो जस्तो अपराधी घरमा भित्रिनु पर्ने रहेछ।
तेरो त्यो दाइ जीवनेले मलाई मेरो घरबाट जबरजस्ती लगेको पाप कराएको त्यसलाई। मेरो दाइले अपराध गरेको होइन, मलाई आफ्नो बहिनीलाई बचाएको हो।
तेरो त राम्रो बहाना छ नि, घरबाट जबरजस्ती लान लाग्यो भन्यो। पहिला मेरो दाइ जीवनेलाई दोष लगाइस्, अहिले मेरो दाइ सूर्यलाई होइन?
तेरो दाइ पनि त्यस्तै थियो, अहिलेको तेरो दाइ भनाउँदो पनि त्यस्तै रहेछ। त्यही भएर तल्लो जात तल्लो सोच भनेको होला।
अनि तेरो सोच नि, त त झन् अर्काको सम्पत्तिमा लोभ गर्छस्। सम्पत्तिको लोभमा आफू पनि बेचिन खोज्ने, दाइलाई पनि बेच्न खोज्ने।
ओइ के भने कि तैँले फेरि भन त?
तैँले जे सुनिस् त्यही भनेको। काजीको छोरीले तिन तले घरमा बस्न दिन्छु भनेपछि दाइलाई त्यही लोभले बिहे गर्न लगाइस्। फेरि मेरो दाइ सूर्यले ढलानी घर दिन्छु भन्यो, फेरि त्यसकै लोभमा लागिस्।
तेरो दाइ भनाउँदोको कुरा नगर है। अहिले यही हैँसाले तेरो जिब्रो काटिदिन्छु अनि थाहा पाउँछेस्।
अँ, मेरो हातमा चाहिँ दही जमेर बसेको छ नि, चुप लागेर बस्नलाई।
छि, यस्तो तल्लो सोचको मान्छेसँग के कुरा गर्नु? छि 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 छि।
कति न गतिलो भयो कि।
भनेपछि अब भदाको बिहे गरेर मात्रै जाने होइन त?
परेन त, आफ्नै काखमा हुर्किएको भदा हो। त्यसको बिहे गरेर बुहारी भित्राएर मात्र जाने हो म।
अनि राजले मान्यो त चन्दासँग बिहे गर्न त?
मान्यो नि, नमान्ने पनि कुरा हुन्छ।
त्यो जानकीको छोरी जुने भनेर मरिहत्ते गर्थ्यो।
नाम नलिऊ है पार्वती त्यसको। त्यसको कारण बिटुलो भएको मेरो भदा दुधले नुहाइदिएर चोखाइसके।
ए तिमी आएपछि राजले त चोखिनु पनि मानेछ होइन त? नत्र त समाज परिवर्तन गरेर हिँड्छु भन्थ्यो।
अब आमा चाहिँले पुलपुलाको रहेछ नि त। उसको गलत विचारलाई रोक्ने मान्छे कोही भएनछन्। अनि जे ठिक लाग्यो त्यही गर्यो। अब म छु यहाँ राजलाई सही गलत छुट्याउने। अब राजले कहिले त्यस्तो सोच राख्दैन।
तिमी त तिमी भइहाल्यौ नि सबैको राम्रो सोच्ने।
दुई दिनको चोलामा कसैसँग नराम्रो गर्न नपरोस्, भगवानको सेवा गर्न मन लागोस्, यही त हो।
अब बिहे त धुमधामले गर्ने होला नि होइन?
अब भाइ रवि पनि यहाँ छैन, साधारण तरिकाले बुहारी भित्राउनु पर्ला।
रवि चाहिँ नि कहाँ गएछन्?
जेठो भाइ भएको ठाउँमा उहाँ साह्रै बिरामी छ, त्यहाँ हेर्ने मान्छे कोही छैनन्, त्यसैले।
ए भनेपछि बाउ बिनाको नि बिहे गरिदिनु लाए?
कहिलेकाहीँ यस्तै हुन्छ क्या पार्वती, जस्तो जस्तो हुन्छ त्यस्तै गर्दै जानुपर्छ क्या। सबै भगवानको लीला। ल ल पार्वती, अब बाँकी कुरा टपरी गाँच्दै गरौँला। अब साधारण बिहे गरे पनि टपरी त यताउति गर्न चाहिन्छ। दिउँसो आऊ ल, एकछिन टपरी गाँच्नु।
ल ल म भात खाएर बिस्तारै आउँछु।
हस् ल, म गएँ है।
जुनेसँग बिहे गर्छु भन्थ्यो राजले, लास्टमा काजीको छोरीसँग बिहे गर्ने भएछ। जोसुकै बिहे गर नि, मलाई के खाँचो।
मेरो बिहे छ भोलि, भोज खान आउनु। अब जन्ती जान त मिलेन क्यार।
तेरो बिहे होस् कि मलामी जानुपर्ने होस्, मलाई सरकार छैन।
पाए त मलामी नै जान्थिस् होला नि, तर अफसोस यो राज मरेन। सोचेकै थिइस् होला मलाई नपाएपछि राज मर्छ अनि रमाउला भनेर, तर यो राज मरेन, खुसी भएर बाँचिरहेको छ, बिहे गर्दैछ।
तेरो खुसी छेडीको रमा खुसी हो, तर जिन्दगीभर रुन्छस्। अरूलाई रुवाउने मान्छे केही छेड खुसी होला, तर जिन्दगीभर पश्चातापको आगोमा जल्छ।
पश्चाताप गर्नुपर्ने के नै गरेको छु र मैले? मैले आजसम्म जीवनमा कहिले पनि पछुतो हुने काम गरेको छैन। संयोगले तेरो दाइसँग झगडा पर्यो, तर मैले त्यसलाई मारेको होइन। त्यहाँ कसै न कसैको षड्यन्त्र छ, ढिलो चाँडो अवश्य बाहिर आउँछ यो कुरा।
आफू बच्नको लागि कस्तो कस्तो कुरा जानेको है तैँले। छि, तँ जस्तोसँग मैले जीवनमा माया गरेछु अनि तैँसँग जीवन बिताउने सपना देखेछु।
जुने त पस्ताउँछेस्, नमजाले पस्ताउँछेस्। तेरो हरेक वचन मैले यहाँ राखेको छु, यहाँ। तेरै वचनले मैले यहाँबाट तँलाई निकाली पनि सकेँ। अब त यहाँ मात्र तेरो तिखो घोच्ने वचन छ। तैँले नै गर्दा मलाई तँ बिना बाँच्न सक्ने बनायो, नत्र त म पागल भइसकेको हुन्थेँ।
त पागल भएको हेर्ने चाहना थियो, तर अधुरै भयो।
अधुरै हुन्छ तेरो त्यो चाहना, कहिले पनि पुरा हुँदैन।
भोलि कसले देखेको छ?
हो जुने, भोलि कसैले देखेको छैन, भोलि जे पनि हुन सक्छ। तर अहिले चाहिँ भोलि मेरो बिहे छ चन्दासँग, तँलाई निम्तो भयो। तेरो आमालाई पनि लिएर आउनु।
तेरो बिहे सफल हुँदैन, हेर्दै जा।
छाती किन यसरी छाती चर्क्या होला? कतै राजलाई त केही भएन, कसैसँग त झगडा गरेन। होइन होइन, यस्तो हुँदैन। म पनि बेला न बेला के सोचिरहेको होला। हेत्तेरिका।
अब तेरो इज्जत यही बेहोसीमा लुटिन्छ अनि त र तेरो परिवारसँग मेरो बदला लिने सपना म पुरा गर्छु।
हेलो,
पेट मेरो यत्रो भएछ, खाना नपकाउनुहोस्।
के रे खान्न रे? यत्रो दुःख गरेर पकाए खान्न भन्छ, नाटक गर्छस्। ल ल, यत्रो दुःख गरेर पकाएर खान्न भने खान्न भन्यो, नखायो, घरमै तेचारियो, कमजोर भयो भन्यो, कम कम खाए पो ठमठम हिँड्न सकिन्छ। हुन त लोग्नेलाई डराएर खाना पल्केपछि के लाग्छ? नखाएको नाटक गर्यो, सकिन भन्यो अनि सुत्यो। ल तँलाई काम नपुगेको, जति काम गर्यो त्यति भोक लाग्छ। भोक लागेपछि खाना रुच्छ, खाना रुचेपछि काम गर्न सकिन्छ। अबदेखि तेरो काम डबल हुन्छ। लोग्नेको हातको खाना पाकेछस्, भाग्यमानी रहेछस्।
हरि शरणम, ओम नमः शिवाय, ओम नमः शिवाय। माया, ए माया,
हजुर दिदी,
अनि खाना पाक्यो त?
भर्खर पकाइसके।
अनि राज र मुन्नेलाई त देख्दिन त।
राज बजार गएको छ सामान लिनलाई, मुना घाँस काट्न गएकी छ, खै अहिलेसम्म आइपुगेन,
बेलैमा अलि राम्रो अर्थी बर्थी दिएको भए पो हुन्थ्यो त।
आउँदैछ होला।
मुने, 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 के भयो मुनेलाई? मुने, के भयो मुनेलाई? मुने, मुने, के भयो मुनेलाई? मुनेलाई के भयो? मुने, मुनेलाई के भयो? मुने।
बेहोस भयो कि हो, केही समयमा होस आउँछ।
फेरि के गर्न आइस यहाँ? के गर्न आइस? तँ त जेलमा थिइस् हैन, यहाँ फेरि कसको इज्जत लुट्न आइस?
मैले मुनाको इज्जत लुटिनबाट बचाएको हो, इज्जत लुटेको होइन।
तँ जस्तो बलात्कारीले कसैको इज्जत बचाउँदैनस्, इज्जत लुट्छस्।
माया, माया, पानी ल्याऊ, पानी ल्याऊ। पहिला मुनेको त होसमा ल्याऊ।
मुने, मुने,
मुने, मुने, मुने,
मुने, मुने, मुने, मुने, मुने, कसरी बेहोस भइस्?
खै आमा, घाँस काट्दै थिएँ, पछाडिबाट आएर कसैले मुख छोप्यो, अनि त्यहाँपछि मलाई केही थाहा छैन।
राम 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 राम। आफ्नै घरबारीमा छोरी चेली सुरक्षित छैन।
त्यो बलात्कारीले मेरो छोरीलाई।
माया पख, भोलिको बिहे छ, तमासा नगर, जे गर्ने हो बिहेपछि गर।
राज कता पुगेर आयो?
बजारसम्म पुगेर आएको, भोलिको लागि सामान अर्डर दिनु थियो त्यसैले।
के छ र भोलि?
मेरो बिहे।
जुनेसँग बिहे गर्ने भयो?
होइन दाइ, चन्दा र मेरो बिहे हो।
ए भनेपछि काजीकै छोरीसँग बिहे हुने भयो?
हो दाइ,
ए ल ल, बधाई छ भाइ।
तपाईँ त मेरो शुभचिन्तक, आउनुहोस् ल बिहेमा। हुन त बाहिरी मान्छे कसैलाई बोलाएको छैन, मन्दिरमा साधारण टिको टालो गरेर भित्र्याउन लागेको हो। तैपनि तपाईँ आउनुभयो भने चाहिँ खुसी नै लाग्छ मलाई।
हुन्छ भाइ, आउँछु नि।
ल दाइ, जान्छु है।
अब के गर्नु त, त्यस्तै भइहाल्यो, टेन्सन नल्याउ न, म छुइनँ र। बिहेपछि झन् हामी बब्बाल पार्टी गर्नुपर्छ, पार्टी दिइहाल्छु नि। म पछि कुरा गर्छु है। सानो ड्याडी राजको घरमा गएर आउनुभयो?
अँ, पुगेर आएँ। राजको मम्मीसँग भेट भएको थियो र बिहेको कुरा पनि गर्यो।
राज पनि यहाँ आएको थियो।
त्यही मन्दिरबाट साधारण रूपमा बिहे गर्ने कुरा गर्यो होला होइन?
हो सानो ड्याडी, ठिकै छ, भोलिको बिहे तयारी गर्ने समय पनि छैन, मन्दिरबाटै गरौँ, जसरी भए पनि त्यो राजसँग बिहे गर्नु त हो नि। पहिला धुमधामले बिहे गर्ने तयारी गर्दा गर्दै बिहे भएन, बरु साधारण रूपले गरौँ, भोलि नै गरौँ।
पहिला त बिहे त्यो जानकीको छोरीको कारणले रोकिएको होइन?
हो नि सानो ड्याडी, अहिले त ती दुईजना बिचमा काटाकाट नै हुन थालिसक्यो, केही टेन्सन छैन।
अब फेरि पनि त्यो बाधा बनेर आयो भने त्यसको म के हालत बनाउँछु, सायद त्यसले सपनामा पनि सोचेको छैन होला।
राजले फेरि पनि बिहेको लागि नाटक गर्यो भने त्यसलाई पनि म समाप्त गरिदिन्छु।
अब त्यस्तो केही हुँदैन, नराम्रो नसोचिकन बिहेको तयारी गरौँ।
ओके सानो ड्याडी।
फेरि के गर्न आइस यहाँ? के गर्न आइस? तँ त जेलमा थिइस् होइन, यहाँ फेरि कसको इज्जत लुट्न आइस?
मैले मुनाको इज्जत लुटिनबाट बचाएको हो, इज्जत लुटेको होइन।
तँ जस्तो बलात्कारीले कसैको इज्जत बचाउँदैनस्, इज्जत लुट्छस्।
माया, माया,
मायाले पहिला पनि मलाई गलत नै सोचेर जेलसम्म पुर्याई, आज पनि मलाई नै गलत सोची। मायाको एक एक भ्रमको बदला नलिकन कहाँ छोड्छु र म?
मनिष, मनिष, के हो यार, पुरा लभमा ट्रेजेडी परे जस्तो एकरो भएर हिँडेको छौ, के भयो?
त्यस्तो केही होइन, आफ्नै जिन्दगीको बारेमा सोचेर हिँड्छ।
धेरै नसोच यार, जति सोच्यो त्यति गहिरो छ जिन्दगी।
त्यही गहिरो जिन्दगीले डुबाइरहेको छ यार,
मतलब
मतलब सोच्न बाध्य गराइरहेको छ। अनि कता पुगेर भने
सामान अर्डर दिन गएको थिएँ,
केही विशेष छ कि क्या हो? के को लागि अर्डर?
भोलि मेरो बिहे छ,
ओ वाह, कङ्ग्रेचुलेसन।
मन्दिरमा टिकोटालो गरेर बिहे गर्न आँटेको। तिमी पनि आउन सक्छौ। ल यार, धेरै तयारी गर्नु छ, जान्छु।
हुन्छ, भोलि मन्दिरमै भेटौँला।
मुना, आज भएको कुरा राजलाई केही पनि नसुनाउनु नि। भोलि घरमा यत्रो बिहेको कार्यक्रम छ। माया, तिमीले पनि आज भएको कुरा राजलाई केही पनि नसुनाउनु।
राजलाई केही पनि नसुनाउनु? के कुरा हो र आमा? फुपू के कुरा हो?
बाबु भदा केही पनि होइन, सानो कुरा हो। फेरि त सानो कुरामा पनि तनाव लिन्छस्, भयो छोड्दे।
फुपू के हो कुरा भन्नुहोस् न।
राज
दाइ, त्यस्तो केही पनि होइन। आज जुनेलाई घाँस काट्न जाने बेलामा बाटोमा भेटेको थिएँ, त्यसले तथा नाम सुनाइथिए, त्यही कुरा घरमा आएर सुनाएको, त्यही भन्न खोज्नु भएको हो।
त्यो केटीले राम्रो भन्न त कहाँ जानेकी छ, तर त्यसको कुराले मलाई केही पनि असर गर्दैन। आमा भोक लागेछ, खाना पस्किनु।
तँ ढिलो आइस, हामीले त खाइसक्यौँ, छोपेर राखिदिएको छु, हिँडभित्र मै भाँडा राखेर आउँछु।
मुना, तैँले ठिक भनिस्, नत्र तेरो दाइ भट्किन्थ्यो। भोलिको बिहे थियो, तनाव लिँदैमा बित्यो।
फुपू, म पनि त ठुली भइसकेँ, कहाँ के बोल्नुपर्छ मलाई पनि थाहा छ। त्यही पनि मेरो कारणले मेरो दाईको खुसी त खोस्न सक्दिनँ नि।
जुने, त्यो राज र चन्दाको बिहे हुने भएछ।
राजको बिहे हुँदैन, राज जिन्दगीभरि तडपिनुपर्छ, त्यसको जिन्दगीमा खुसी आउँदैन।
के गर्ने? कसरी खुसी खोज्ने राजको?
केही त गर्नै पर्छ दाइ, नत्र त्यो राज जिन्दगीभरि खुसी भएर बाँच्छ। हाम्रो हाँसो, हाम्रो पीडा हामीसँगै रहन्छ।
कि आजै अन्त्य गरिदिउँ त्यसको?
मायाको बदला माया, हत्याको बदला हत्या। ठिक भन्नुभयो दाइ, आज त्यसको अन्त्य गरेपछि बल्ल मेरो दाइको आत्माले शान्ति पाउँछ।
जीवनेको आत्मालाई मुक्ति दिने यो सही समय हो। त्यो राजको जीवनबाट खुसी खोसेर त्यसको अन्त्य गर्नुपर्छ।
दाइ सुन्नुहोस्, आज राति त्यसको घरमा गएर
राज, अब तेरो अन्त्य पक्का छ।
भदाको बिहे गर्न पाइयो भनेर हेर दङ्ग परे कि गायत्री।
अब यस्तो माया गरेर हुर्काएको भदा हो, अब दङ्ग त भइहाल्छ नि। तिमी पनि कस्तो कुरा गर्छौ।
हुन त पर्छ, तर धेरै ओभर ल्याएकै दङ्ग परे क्या।
खुसी त हेर म कति छु कति
कति गदगद भएको हो।
हुने, त पनि आइज टपरी खा।
ठुलो राज र चन्दासँग बिहे गर्न पाएँ भने मक्ख परेर जान्ने छ के गर्नु।
ल
उवा भाउजू भित्राउनु पाएँ भनेर ओहो नन्न भन्छु भनेर दङ्गै छ।
आमा
कति छिटो ल्याएको हो,
खानु खानु, एकछिन पछि ल्याएको होइन, ठिकै छ
के गर्नु, एकछिन पछि लिएर आएको होइन हुन्थ्यो के कामै नगरिकन के खानु, पच्छ कि पच्दैन।
ल
हुनेवाला बेहुलालाई पनि ल्याउनु पर्यो नि, जसको त बिहे उसैलाई देख्दै नदेखे।
म खान्छु, खान्छ।
राम्रोसँग गाँसै सिक्नुपर्छ छोरी मान्छेको लागि।
खानु ल, त्यहीँ बस्छ।
थोरै छ।
खुसीले खाँदैन के खाँदैन घरकोले
आमालाई पनि कति जिस्काउन आउँछ है।
जिस्काउनु त परिहाल्यो नि। बल्ल बल्ल यहाँ बिहे गरेको दिन आहा कति रमाइलो भइरहेको छ, जिस्काउनु परेन भने।
म चाहिँ चिया बनाउन लागेँ है त।
तिमी पनि खाऊ न त माया, मान्छे नखाइकन हामीले म त के खाइ हो र।
हस् हस्, खान्छु खान्छु खान्छु, खाऊ भदा खाऊ। यसो त
मनिल किन
अहिले एकछिनमा खान्छु।
तँलाई पनि आउँछ टपरी गाँच्न?
मलाई आउँदैन, फुपू सिकाउँदैन मलाई पनि।
सिक्नुपर्छ, त पनि त अर्का घर जाने जात हो, सिक्नु। ए हामीले
सिकाएर सिकिन्छ यस्तो गरेर हुने हो र। यहाँ हेर, यहाँ कस्तो गरेर गाँसेको छ, त्यसरी गाँस्ने हो।
हो, राम्रोसँग ध्यान दिएर सिक।
यसो गर्ने थाहा छ नि, यसलाई मुन्जिर राख्ने, यता टुप्पो छ भने यता फेर पार्ने, चिन्ताले तिमी ल त खिली हेर त, यहाँ किन पहिला भएन, चिन्ता भाँच्यो। अनि बिस्तारी गर्ने
उसको ढङ्ग छैन आमा, ढङ्ग छैन।
ढङ्ग भाकी छैन,
लक्ष्मीकोमा जान्छु भन्छ जहिले पनि, त्यहाँ गएर के सिक्छ कुन्नि।
के सिक्नु होला? अहिले केटीहरूलाई के मोबाइल भएपछि के पनि चाहिन्छ, सबै त्यही मोबाइलले बनाउँछ।
जुनै कुरा पनि देखेपछि त सिकिहालिन्छ त, यसरी होछ यसरी होछ भनेर।
आमा कोल्टोबाट कसले पनि जानेर आउँदैन, यस्तै गरेको देखेर जान्ने हो। अलि ध्यान दिएर राख,
फेरि घरमा गएपछि यसकी आमाले त केही पनि सिकाएको रहेनछ भन्छ।
सिकाइरहन्छु भन्छन्, आमालाई दोष आउँछ, बुझ्यौ नि? हो।
अब के गर्ने?
अब त्यसलाई फेरि त्यस्तै गर्ने, अर्कै राख्ने। अब फेरि यसलाई गर्ने, यो गर्ने,
गायत्री फटाफट पात फुट्नुपर्छ, भरे बेहुली पछि नि सामान गर्नुपर्छ।
कि अब यसलाई पनि यस्तै गर्ने हो, यतापट्टि फर्काएर यसो गर्ने हो, ठ्याक्कै यो यसको सुरमा राख्ने। ल यसरी गाँसो ल,
ढङ्ग देखेर मलाई रमाइलो लागिरहेको छ। यसले केही पनि जान्दिनँ आमा, नसिकाउँदा हुन्छ, यसले केही पनि जान्दिनँ।
ल सिकाउनु त परिहाल्यो नि आमै, नसिकेर हुन्छ?
खाजा खानु त पहिला मिठो छ
तिम्रो बुढी र अब हुनेवाला दुलैले सिकेको छ कि छैन? लास्टमा यही माया दुःख गर्नु पर्ने त होला नि।
त्यही त, अरूलाई भन्दा सजिलो।
होइन? तिमीले के पिर गरे? म फुपू छ नि, मैले सिकाइहाल्छु नि।
एक दिन सिकाएर हुँदैन, दुई दिन सिकाएर हुँदैन, बाह्रकाल फुपू माइती घरमा बसेर सिकाएर सिकिन्छ न।
यो भने त म जन्मेको घर हो, अब बल्छी पहाल्छु कि।
त्यो पस्ने र नपस्ने त अब भदैनी बुहारी आएपछि के हुन्छ, त्यो परिवर्तन त बेग्लै हुन्छ। हेर।
के रे, चन्द्र र राजको बिहे, त्यो पनि भोलि?
हो म्याम, भोलि राज दाईलाई फसाउने हत्यारासँग नै भोलि राज दाईको बिहे हुँदैछ।
मैले त सबै कुरा राजको फुपूलाई भनेको थिएँ त।
म्याम केही गर्नुहोस्, यो बिहे रोक्नुहोस्।
तिमीले कानुनमा गएर बोल्ने आँट नगर्दा आज राज एउटा हत्यारासँग बिहा गर्दैछ।
कसरी बोल्नु म्याम, मलाई मार्छन् काजी खानदानले।
गोपी, तिमी निडर भएर सोच, अनि तिमीमा जोस आउँछ, नत्र सधैँ डराएर सत्य दबाएर राख्छौ।
होइन म्याम, तपाईँ नै के गर्नुहोस्, सत्य कुरा थाहा पाइहाल्नुभयो।
होइन, राजलाई मैले एकपटक भेट्नै पर्छ।
यत्रो काम गरिस् तैपनि अझै मौन छस्, के भयो भन्न?
भयो दी, केही नसोध्नुहोस्। अहिले तपाईँ खुसी हुने बेला हो।
तँ यसरी उदास भइस् भने म कसरी खुसी हुनु भन् त?
दी, जिन्दगीमा कहिलेकाहीँ उस्तै उस्तै सिचुएसन दोहोरिएर आउँदो रहेछ।
मतलब?
पहिला म जुन कारणले जेल गएको थिएँ त्यही कुरा दोहोरिएला जस्तो भएको थियो। न त मेरो पहिला गल्ती थियो, न त आज।
कुरा क्लियर हुने गरी भन्न।
आज म यहाँबाट निस्किएपछि त्यसपछि मैले उसलाई लिएर उसको घरमा गएँ।
फेरि के गर्न आइस यहाँ? के गर्न आइस? तँ त जेलमा थिइस् होइन, यहाँ फेरि कसको इज्जत लुट्न आइस?
मैले मुनाको इज्जत लुटिनबाट बचाएको हो, इज्जत लुटेको होइन।
तँ जस्तो बलात्कारीले कसैको इज्जत बचाउँदैनस्, इज्जत लुट्छस्।
माया, माया, पानी ल्याऊ, पानी ल्याऊ, पहिला मुनेको त होसमा ल्याऊ।
भलाइको
राजका परिवार चाहिने भन्दा बढी आदर्शवादी छन्, तिललाई पहाड बनाउँछन्। कुरा बुझ्नु छैन, खालि आफ्नै आदर्शका कुरा गर्छन्। तर केही छैन, म त्यहाँ गएर सबैको दिमाग ठेगान लगाउँछु। आदर्शमा होइन, मेरो सिद्धान्तमा बाँच्छन् तिनीहरू।
मलाई पनि त्यो मायालाई महसुस गराउनु छ कि देखेका सबै कुराहरू सत्य हुँदैनन् भनेर।
होइन, अब देखेको कुरा पनि सत्य नहुने भन्ने हुन्छ र?
हुँदो रहेछ मामा।
कहिलेकाहीँ वास्तविकता र बुझाइ धेरै फरक हुन्छ सानो ड्याडी। यो मेरो पनि भोगाइ हो।
भान्जा, तिम्रो कुरा बुझेको छु मैले। समय आएपछि जसले तिमीलाई गलत साबित गरेर जेल पुर्याएका थिए ती सबले बुझ्नेछन् कि तिमी सही छौ भनेर।
मामा, पालोको पैँचो यसरी तिर्छु कि जसरी मेरो मम रुनु भएको थियो तिनीहरूलाई पनि त्यसरी नै रुवाउँछु र बुझाउँछु कि म सही थिएँ भनेर। मामा,
अब चन्दा छोरीले बुझाउँछिन् भान्जा बाबु, तिमी पिर नगर।
हो मनिष, जे जे गर्नु छ म गर्छु, अब तँ चिन्ता नलि।
तेरो बिहे होस् कि मलामी जानुपर्ने होस्, मलाई सरकार छैन।
पाए त मलामी नै जान्थिस् होला नि, तर अफसोस यो राज मरेन। सोचेकै थिइस् होला मलाई नपाएपछि राज मर्छ अनि रमाउला भनेर, तर यो राज मरेन, खुसी भएर बाँचिरहेको छ, बिहे गर्दैछ।
तेरो खुसी छेडीको रमा खुसी हो, तर जिन्दगीभर रुन्छस्। अरूलाई रुवाउने मान्छे केही छेड खुसी होला, तर जिन्दगीभर पश्चातापको आगोमा जल्छ।
भोलि मेरो बिहे, न घरमा कुनै रमझम छ न मेरो मनमा। जीवनभर जसलाई चाहे त्यो आज मेरो मृत्युको कामना गर्छ। जसलाई घृणा गरे ऊ मेरो जीवनमा भित्रिँदैछ। सुन्दर संसार, त्यो संसारभित्र जुनेर म कति मिठो कल्पना थियो, सपना थिए। मेरो सबै कल्पना सपना हुरी आएर उडाएर लग्यो।
बाबु, के सोचेर बसेको?
के होइन आमा, यत्तिकै भोलिको बारेमा सोचेर बसेको नि।
भोलिबाट नयाँ सम्बन्धमा जोडिँदैछस्, कसैलाई यो घरभित्र भित्र्याउँदैछस्। बाबु, जीवनको नयाँ मोडमा प्रवेश गर्दैछस्, जे सोच्दैछस् सबै बिर्सिदे। नयाँ जिन्दगी नयाँ तरिकाले बिताउने सोच, किनकि यो तैँले नै गरेको निर्णय हो।
निर्णय नगरेर पनि के गर्नु, बाध्यता भनौँ या व्यवस्था, मैले निर्णय गरेँ। पछि हट्ने त कुरै आउँदैन। तर आमा, म जिन्दगीभर खुसी भएर बाँच्न चाहिँ सक्दिनँ।
जस्तो परिस्थिति आउँछ त्यसैमा खुसी भएर रमाउने हो। परिस्थिति अनुसार खुसी बन्न जानेन भने जीवन नर्क बन्छ।
अबको मेरो जीवन नर्क हो, मलाई थाहा छ। तर पनि म पछाडि हट्दिनँ। जे हुन्छ भएरै छोड्छ।
चन्दाले तँलाई धेरै चाहेकी हो। आफूलाई चाहने मान्छेले धेरै माया दिन्छन्, त्यसमा त ढुक्क हो। चन्दा तेरो जीवनमा राम्रो साथी बनेर आउँछ।
आश गर्छु आमा, तर पुरानो कुरा मेटाएर चन्दालाई मनमा राख्न चाहिँ सक्दिनँ।
अब पनि तैँले जुने र जुनेको यादलाई मेटाउन सकिनस् भने न त खुसी हुन्छस् न अरूलाई खुसी दिन सक्छस्।
म कोसिस गर्छु आमा।
गएर सुत, भोलि बिहे छ तेरो।
राज, आज तेरो जीवनमा खुसीको अन्तिम रात हो। तैँले मलाई रुवाएको प्रत्येक आँसुको थोपा थोपाको बदला लिन्छु। म तेरो घरमा खुसी छर्न आएकी होइन, तेरो जीवन नर्क बनाउन अनि तेरो घरलाई शमशान घाट बनाउन आउँदैछु। छन्दा, यो छन्दालाई लत्याएको थिइस् होइन? अब जब म तेरो जीवनमा जोडिन्छु अनि तँलाई पल पल तडपाएर रुवाउँछु। मलाई तँसँग बिहे गर्नु रहर होइन, मात्र बदला हो, बदला। तेरो जीवनको अन्तिम साससम्म म तँलाई तडपाइरहन्छु, तेरो श्रीमती बनेर।
भोलि मेरो बिहे, न घरमा कुनै रमझम छ न मेरो मनमा। जीवनभर जसलाई चाहे त्यो आज मेरो मृत्युको कामना गर्छ। जसलाई घृणा गरे ऊ मेरो जीवनमा भित्रिँदैछ। सुन्दर संसार, त्यो संसारभित्र जुने र म। कति मिठो कल्पना थियो, सपना थियो। मेरो सबै कल्पना सपना हुरी आएर उडाएर लग्यो।
राज, आज तेरो जिन्दगीको अन्तिम रात। अब तँलाई पनि मारेर म मेरो दाई भएको ठाउँमा पठाउँछु अनि बल्ल मेरो दाईको आत्माले शान्ति पाउँछ। बिहे गर्ने तेरो रहर रहरमै सीमित हुने भयो। आज म तँलाई मारेर मेरो जिन्दगीको नयाँ अध्याय सुरु गर्छु।
ल अब बिहेको लागि सबैजना फटाफट तयार हुने। बाबु गधा, अब बिहेको दिन त अलि छिटो उठ्नुपर्छ कमसेकम, कस्तो यति ढिलासम्म सुतेको
सबै सामान तयार छ बुढी, अब तपाईँ पनि तयार हुनुहोस्।
हो? ल तिमीले पनि छोरालाई बिदाई गर्ने सगुन तयार पार।
त्यसलाई मन्दिरबाटै सजाय दिनुपर्छ। केही सोचेको छु मैले।
दाइ, म त्यो राजलाई सजाय नदिई यत्तिकै बस्न सक्दिनँ।
राजले सजाय त पाउँछ र त्यसको बिहे पनि हुँदैन चन्दासँग।
जसरी म र मेरो परिवारको खुसी खोसेको छ त्यो राजले, त्यसरी नै त्यसको खुसी खोज्छु म।
खोसिन्छ, न त त्यसको बिहे नै हुन्छ न त खुसी नै भएर बाँच्न पाउँछ त्यो राज।
चन्दासँग बिहे गर्न दङ्ग परेर बसेको होला, उता चन्दा पनि दङ्ग होली। दुईजनाको खुसीमा आगो लगाउनु छ।
आगो पनि लाग्छ, खरानी पनि हुन्छ। मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, त्यो राजलाई तर्पाई तर्पाई बदला लिन्छु।
राज, बिहेको लागि तैँले गरेको तयारी सबै अधुरो हुनेछ, हेर्दै जा।
खोइ त सानो डेडी, यति बेलासम्म आउँदैनन् त, कतै फेरि धोका दिन आँटेका त होइनन् नि।
आउँदै होला नि छोरी, तिमी नआत्तिउ न।
दी, राज धोका दिने खालको मान्छे हो र भने आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
बिर्सिस, पहिला पनि बिहेको लागि हुन्छ भनेर कसरी बोली फेरेको थियो। यदि यो पटक पनि त्यस्तै गर्न लागेको रहेछ भने त्यसको घरमै गएर मारेर आउँछु।
छोरी, मन्दिरमा बसेर यस्तो अशुभ नबोल न। मलाई विश्वास छ तिनीहरू आउँछन्।
तिमी?
यस, म
मेरो भाइ फुपूको छोरा।
अनि तिमीले त यत्तिका पटक भेट्दा कहिले पनि भनेनौ त।
अलिकति सरप्राइज दिउँ भनेर हो कि।
ल, अब कुरा मात्रै गर्ने कि काम पनि अगाडि बढाउने? पण्डितजी यता आउनुहोस् त। अब के के विधि हो सुरु गर्नु न।
सबैभन्दा पहिले दुलादुलैले मन्दिरभित्र गएर भगवानको दर्शन गर्ने।
बाबु भदा बेहुलीलाई लिएर जाऊ, राम्रोसँग दर्शन गर भगवान।
कस्तो भव्य तरिकाले बिहा गर्ने सोच थियो, अब यसरी गर्नुपर्ने भयो।
राजको बाबा पनि आउन पाउनु भएन। अब भगवानको मन्जुरी नि यही थियो होला।
पहिलोचोटि हो काजी परिवारमा यसरी बिहा भएको।
दुईजनाको दाम्पत्य जीवन सुखमय रहोस्, योभन्दा हामीलाई के चाहियो? धुमधामले बिहे गरे पनि दुईजना एक हुने हो, सट्याक सुटुक बिहे गरे पनि दुईजना एक हुने हो।
त्यो त हो, तर
त्यस्तो मनमा असन्तोष छ भने अब बिहेमा लाग्ने खर्च राज र चन्दाको नाममा गर्दै भइहाल्छ नि।
मेरो दाइले कमाएको सबै सम्पत्ति चन्दाकै त हो नि। अब बिहेपछि राज र चन्दाको।
त्यो पनि हो।
भगवान, जे गर्दैछौ सही गर्दैछौ होला। मेरो जीवनको हरेक निर्णय तिमीलाई नै छोड्छु।
अब सुरु भयो तेरो कठपुतली बन्ने दिन राज। अबदेखि म तँलाई मेरो इसारामा नचाउँछु।
ल हेर, बिहे घर के हो यस्तो?
आमा बस्नु न।
के हो माया, बिहे घर जस्तो नि छैन त, सुनसान नै छ। बिहे घर पनि यस्तो हुन्छ त?
कसैलाई बोलाएको होइन आमा, मन्दिरमा टीका लाएर भित्र्याउने कुरो भयो।
जे भए पनि आफन्त गाउँघरतिर यसो दुई चारजनालाई बोलाएको भए हुन्थ्यो नि त।
मैले पनि त्यही भनेको, तर राजले मानेन।
अब रातले खुसी भएर बिहे गरेर माने भए पो हुन्थ्यो। अझ पनि जुनेलाई भुल्न सक्या होइन।
चोखो माया सजिलै कहाँ मर्छ र?
जे भए पनि चन्दासँग बिहे गर्ने हुने भइहाल्यो। खुसी नभएर के गरोस्? चन्दाले पनि त धेरै माया गर्थे नि राजलाई। अझ धेरै सम्पत्ति भएको मान्छे, उनीहरूसँग सम्बन्ध जोड्नु त धेरै फाइदा हुन्छ।
सम्पत्तिमा त लोभ होइन आमा हामीलाई, न त राजलाई नै छ। मात्र राजको खुसी महत्त्वपूर्ण कुरा हो।
बिहे गरेपछि चन्दाले खुसी नै खुसी दिन्छ, अनि राज पनि खुसी हुन्छ। तिमी चिन्ता नगर।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब वरले वधुको गलामा र वधुले वरको गलामा माला पहिरिने।
भदा राज, ल बेहुलीलाई माला लगाइदिनु।
हेलो
हेलो राज, तेरो आमाको किडन्याप भयो,
what? को त?
तेरो परिवारको दुश्मन। यदि तेरो आमालाई बचाउनु छ भने मैले भनेको ठाउँमा आइज। कुन ठाउँमा आउने म तँलाई SMS गरिदिन्छु।
हेलो हेलो,
राज के भयो?
आमाको ज्यान खतरामा छ, हामी जानुपर्छ।
कसैले प्र्याङ्क गरे होला। अब जमानै प्र्याङ्कको छ। यसरी मन्दिरमा सुटुक्क बिहे गर्न लागेको थाहा पाएर जिस्काएको होला।
तर यस्तो सिरियस कुरा कसरी प्र्याङ्क हुन्छ?
फोन गर्नुहोस् न त एकचोटि घरमा।
बाबुले भन्नुभएको ठिक हो, फोन लगा त मायालाई।
हेलो बाबु।
हेलो आमा, तपाईँ ठिक हुनुहुन्छ नि?
ठिक छु। किन आत्तिँदै फोन गरेको? मन्दिर पुग्यौ?
पुग्यौ आमा, पण्डितजीले विधि आरम्भ गर्दै हुनुहुन्छ।
ल ल, म पनि यहाँ भित्र्याउने तयारी गर्छु।
हवस् आमा।
के भएछ यसलाई, किन एक्कासी यसरी फोन गर्यो?
ठिक छ हैन घरमा?
अँ ठिकै छ रे।
मैले त भनेकै थिएँ त प्र्याङ्क गरे होला भनेर।
ल गुरु, अब विधि सुरु गर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब वरले वधुको र वधुले वरको गलामा माला पहिरिने।
ल राज लगाइदेऊ।
अब सिन्दुर हाल्ने बेला भएको छ। माइती पक्षले नहेर्नु भन्छन्, त्यही भएर तपाईँहरूले उता गइदिनु होला। दुलाले सिन्दुर हालिदिनु दुलालाई।
एकछिन।
कुरा बताउन आएकी म।
कस्तो सत्य कुरा?
धेरै समयदेखि म भ्रममा रहेछु। राजलाई अपराधी भनेर मैले पाप गरेछु।
हामीले त पहिल्यै भनेको थियौँ नि, हाम्रो कुरै सुनेनौ।
छोरो गुमाएको पीडाले होस नै गुमाएछु। तर सत्य कुरा थाहा पाएपछि मलाई धेरै पछुतो भयो। राज निर्दोष रहेछ।
राज निर्दोष भए पनि दोषी भए पनि बिहे भइरहेको ठाउँमा आउनुपर्छ। बिहे भाड्ने उद्देश्य लिएर नाटक गर्न आएको?
नाटक गर्न आउँदैन हामीलाई। जे सुन्छौँ जे देख्छौँ त्यसैमा भरोसा गर्छौँ।
मेरो त अनुहार पनि हेर्दिन भन्नुहुन्थ्यो, फेरि बिहे रोक्न चाहिँ किन आउनुभएको?
के यहाँ बिहे भाँडेर आफ्नो छोरीसँग बिहे गर्ने दाउ हो तेरो?
राज र जुने एक अर्काका लागि बनेका हुन् भने कसैले रोकेर छेकेर उनीहरू अलग हुँदैनन्। मायामा आएको मोडलाई चिरेर भए पनि एक हुन्छ।
मेरी छोरीको बिहेमा आएर उसको खुसी खोज्न खोजे कि? तँ यहाँबाट जान्छस् कि धक्का दिएर पठाउँ?
काजी साहब, मलाई पठाउनु पर्दैन, म आफै जान्छु। तर म यहाँ त्यत्तिकै आएकी होइन। जे रहस्य खोल्न आएकी हुँ त्यो रहस्य खोलेरै जान्छु।
रहस्य? कस्तो रहस्य?
मेरो छोरो जीवनेको हत्याको रहस्य।
तेरो छोरो जीवनेको हत्याको रहस्य?
हो, मेरो छोरो जीवनेको हत्याको रहस्य। राज र जीवनेको झगडा भयो। मेरी छोरीको अपहरण भएको थियो। राजले नै अपहरण गरेको भन्ने भ्रम थियो जीवनेलाई। त्यही भ्रमले गर्दा दुवैजना बीच हानाहान भयो। राजले आफ्नो बहिनी बचाउनलाई उठाएको कदम थियो त्यो। राजले हानेर जीवने घाइते भएको थियो। उसको कारणले मरेको थिएन।
मेरो भदा कसैलाई मार्ने मान्छे होइन। यति असल यति भलाद्मी मान्छेले हत्या गर्यो भनेर कसले पत्याउँछ? सोच्न पनि कसले सक्छ?
मैले सोचेँ राजले नै हत्या गरेको हो भनेर। त्यसपछि राजलाई पटक पटक अपमान गरे। जुनेलाई पनि अपमानको ज्वालामुखी बनिदिए। त्यसपछि राज र जुने अलग भए। बिना गल्ती राजले सजाय पाए। बिचरा राज जिउँदो लास भयो। तर हामी रमिता हेरेर बस्यौँ, उसको निर्दोष आवाज सुनेर। राज साँच्चीकै निर्दोष थियो। उसले कसैको हत्या गर्नै सक्दैन। समाज परिवर्तन गर्छु भनेर हिँडेको मान्छे कसरी गलत हुन सक्छ? आफ्नो घर परिवार समाजसँग लडेर जातीय विभेदको अन्त्य गर्छु भन्ने राज कसरी गलत हुन सक्छ? राजले कहिले पनि आफ्नो बारेमा सोचेन, सधैँ अरूको बारेमा मात्रै सोच्यो। कसैको मतलब नराखी हामी जस्तो दलितको आवाज बनेर बोल्यो। ऊ कसरी हत्यारा हुन सक्छ? मैले राजको त्यो गुण कसरी बिर्सेँ? कसरी त हत्यारा हो भनेर तथा नाम भने।
ल भयो, धेरै बोलिस्, तेरो भाषण सुन्नु छैन हामीलाई, खुरुक्क जा यहाँबाट।
अझ आफ्नै छोरीसँग बिहे गरिदिउँला भन्ने सोच होला।
राजको माया जुनेको लागि चोखो छ, पवित्र छ। राजले जुनेसँग बिहे गर्यो भने धेरैको लागि उदाहरण बन्न सक्छ र धेरै व्यक्तिको हिम्मत बन्न सक्छ। राज परिवर्तनको त्यो किरण हो जसले अँध्यारोलाई उज्यालोमा लान सक्छ।
चुप!
यहाँबाट गइहाल। म तँलाई छोएर बिटुलो हुन चाहन्न, तँ यहाँबाट गइहाल, जा गइहाल।
आमा, तपाईँ जानुहोस्। अहिले यस्तो ठाउँमा यी सब कुरा गर्नुको कुनै पनि फाइदा छैन, धेरै ढिला भइसक्यो, त्यसैले तपाईँ जानुहोस्।
कुरो सुरु गर्नुहोस्।
अब सिन्दुर हालिदिनुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
राज, राज, मेरो छोरो जीवनीको हत्या कसले गरेको जान्न चाहन्छौ? जीवनीलाई तिमीले हानेर घाइते बनाएपछि कसले धारियो हतियार प्रयोग गरेर मार्यो जान्न चाहन्छौ? चन्दाले। हो राज, चन्दाले नै मेरो छोरो जीवनीको हत्या गरेको हो।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? होसमा त हुनुहुन्छ तपाईँ?
म होसमै छु र यो सब सत्य कुरा भन्दैछु। चन्दाले नै जीवनीको हत्या गरेकी हो।
झुट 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 बोल्दैछस् त। मलाई फसाएर तेरी छोरीको राजसँग बिहे गर्ने योजना हो यो तेरो। राज, यसले षड्यन्त्र गर्दैछ तिमीलाई र मलाई छुटाउन यो सब प्लान गरेर आएकी हो।
आमा, तपाईँ चन्दालाई यो सब किन आरोप लगाउँदै हुनुहुन्छ? यदि जुनेको र मेरो बिहे होस् र उसलाई र मलाई एक गराउन यो सब गर्दै हुनुहुन्छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। चन्दाले जीवनीको हत्या किन गर्छिन् ल भन्नुहोस् त?
जीवनीसँग मेरो के दुश्मनी छ र? न जीवनीलाई मारेर मलाई केही फाइदा छ। किन मार्थे म जीवनीलाई? ल भन त।
चन्दाले ठिक भन्दैछ। जीवनेको र मेरो लडाइँ भएपछि जीवने घाइते भएको थियो। त्यसपछि त्यहाँ कसैले आएर धारिलो हतियार प्रयोग गर्यो भन्ने सुनेको थिएँ। तर चन्दाले त्यस्तो गर्ने कुनै कारण नै छैन।
यसले यति भनेर बिहे रोकिन्छ भनेर योजना बनाएरै आएको रहेछ। तेरो योजना सफल हुँदैन, यहाँबाट गइहाल।
सत्य कुरा यही हो राज, जीवनीले मर्ने बेलामा चन्दाको बारेमा सबै कुरा भनेको रहेछ। म सहर गएकी थिएँ, सूर्यले पठाएको थियो। सूर्यलाई पनि यो कुरा थाहा रहेनछ, तर जीवनीले यो रहस्य खोलेर आफ्नो प्राण त्यागेको रहेछ।
अब कसले के भन्यो कसले के भन्यो भनेर यहाँ आएर तमासा गर्छस्? तेरो चाल बुझ्यो। राजसँग मेरो छोरीलाई छुटाएर आफ्नो छोरीसँग बिहे गर्छु भनेर आयो कि? जानकी, आफ्नो जात र हैसियत नबिर्सी।
मलाई जात पनि याद छ र आफ्नो हैसियत पनि थाहा छ, तर जान्दा जान्दै राजले एउटा हत्यारासँग बिहे गरेको कसरी हेरौँ?
यदि चन्दा हत्यारा हो भने कानुनकोमा किन जानु भएन तपाईँ?
उसले बोलेको कुरा रेकर्ड छैन। प्रमाण बिना कानुनले कसरी मद्दत गर्छ हाम्रो?
प्रमाण छैन? कसैले भनेको भरमा त यहाँ तमासा गर्न आएकी? मेरी छोरीलाई हत्यारा भन्न आएकी? जानकी, मेरो धैर्यताको बाँधलाई नटुटा, नत्र फेरि तेरो छोरोसँगै तेरो पनि च्यान होला।
काजी खानदानले जानेको नै के छ र? चिहान बनाउने, आवाज बन्द गरिदिने, धम्की दिने बाहेक। तर तपाईँले धम्की दिए पनि म सत्य कुरा गर्न डराउँदिनँ।
धेरै बोलिस् त।
राज, चन्दासँग बिहे गर्यौ भने जिन्दगीभर पछुताउनेछौ। आफूले हत्या गरेर तिमीलाई आरोप लगाएको यसको ठुलो षड्यन्त्र छ। तिमी त्यो षड्यन्त्रको शिकार बन्दैछौ। तिमीले जे जे भोगिरहेका छौ सबै यसकै कारणले भोगिरहेका छौ।
ओए, तैँले जति जे भने पनि तेरो केही लाग्दैन। हामी जुन कामले आएको हौँ त्यो काम गरेरै छोड्छौँ। गुरु, छिटो छिटो मन्त्र पढ्नुहोस्। हुने सिन्दुर उठा।
सिन्दुर पोखिएपछि अशुभ हुन्छ भन्छन्, पोखिहालो।
अशुभलाई शुभ बनाएर मन्त्र पढ्नुहोस्, दक्षिणामा मिलाउन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम मङ्गलाय तनो हरि।
राज, छिटो सिन्दुर हाल।
अब
हाल्न भने छिटो भनेपछि छिटो गर्न।
एकछिन, यो बिहे हुन सक्दैन।
किन हुन सक्दैन?
भन्नुहोस्, किन हुन सक्दैन?
मैले पहिला नै तपाईँलाई चन्दाको वास्तविकता भनेको थिएँ, फेरि पनि तपाईँ भदाको बिहे चन्दासँग गरिदिनुहुन्छ?
म्याम, यो सब के हो? के भन्दै हुनुहुन्छ तपाईँ?
हो राज, चन्दा हत्यारा हो, उसले जीवानीको हत्या गरेको।
राज, यिनीहरू सबै मिलेर मलाई फसाउन खोज्दैछन्।
म्याम, तपाईँसँग के प्रमाण छ?
प्रमाण छ, जसले जीवानीको हत्या गरेर देखेको छ। गोपी,
हो राज दाई, जीवन दाई घाइते हुनुभएको थियो र हजुरले घाइते बनाइसकेपछि चन्दा गएर खुकुरीले टाउकोमा हानेको।
चन्दा, के यो कुरा साँचो हो?
भनेर चन्दा, यो कुरा साँचो हो। राज, यिनीहरू दुईजना मिलेर मलाई फसाउन खोजिरहेछन्। तिमी त विश्वास गर मेरो।
मैले यो सबै थाहा पाएपछि म चन्दालाई भेट्न गएको थिएँ। त्यहाँ पुगेपछि उल्टै उसले कानुन मेरो मुठीमा छ भनेर धम्क्याएको थिए।
रक्षाजी, नबन्नुहोस्। कानुन पनि देखियो र कानुनका मान्छे पनि। पैसा पावर भयो भने कानुन त आफ्नो मुठीमा हुन्छ।
कानुनलाई मुठीमा राख्ने सपना नदेख्नुहोस्। पैसा र पावरको घमण्ड पनि नगर्नुहोस्। तपाईँको घमण्डले तपाईँ जेलको अँध्यारो कोठामा पुग्नुहुन्छ।
काजीकी छोरी हुँ, घमण्ड पनि गर्छु, पैसा र पावर पनि लगाउँछु। यदि तपाईँ बिक्नुहुन्न भने तपाईँभन्दा ठुलो हाकिमलाई किन्छु, तर जेल जाने त कुरै आउँदैन।
दाइ, चन्दाले नै हत्या गरी अनि तपाईँलाई फसाई। मलाई मार्छन् भनेर म अहिलेसम्म चुप बसेँ, तर तपाईँ उसँगै बिहे गर्न लागेपछि म चुप बस्न सकिनँ। मारे पनि मारुन्, म सत्य कुरा भन्छु भनेर आएको।
चन्दा, मैले गोपीको आँखामा सत्यता देखिरहेको छु, तर सत्य कुरा म तिम्रो मुखबाट सुन्न चाहन्छु। भन चन्दा, सत्य कुरा के हो?
मैले त्यो जीवनको हत्या गरेको हो। म तिमीलाई धेरै माया गर्थेँ, म तिमीलाई आफ्नो बनाउन चाहन्थेँ, तर तिमी भने त्यो जुने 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 भनेर पछि लागिरहन्थ्यौ। हाम्रो हुनै हाँटेको बिहेलाई पनि क्यान्सल गर्यौ र त्यो जुनेको पछि लाग्यौ। म जसरी भए पनि तिमीसँग त्यो जुनेलाई टाढा राख्न चाहन्थेँ। मैले जीवनेलाई तेरो बारेमा नराम्रो नराम्रो कुरा त्यसको दिमागमा भरे। अनि जब तँसँग झगडा भयो नि, त्यो झगडा पनि मेरो भाइ सागर र म भएर मिलेर गरेको हो। जब जीवनेसँग तेरो नराम्रो भयो अनि जीवनेले तेरी बहिनीलाई घरबाट उठाएर लगो, अनि तिमीहरूको मारामारी भयो। त्यसलाई तैँले चिलपटले हानेर त्यत्तिकै छोडिदिस्। त्यो मरेको थिएन, त्यो छटपटाइरहेको थियो। जब तँ त्यहाँबाट गइस् नि, मैले धारिलो खुकुरी लगेर जहाँ तैँले हानेको थिइस् त्यसलाई त्यही हानेर मारिदिएँ। त्यसलाई सिधै माथि पुर्याइदिएँ। त्यसको सास त थिएन, तर अन्तिममा मेरो नाम लिएर गएछ। अनि यो गोपीले चाहिँ कहाँबाट थाहा पायो?
भगवानको घरमा ढिला होला तर अँध्यारो छैन। तैँले गरेको पाप भगवानले सबैको अगाडि छर्लङ्ग पारिदिए। अब सजाय भोग्न तयार हो।
यो सब तेरो कारणले भएको।
त यतिसम्म गिर्छेस् भनेर मैले सपनामा पनि सोचेको थिएन। तैँले आफूले हत्या गरिस्, तर त्यसको सजाय मलाई दिस्। यतिका समयसम्म मलाई माया गर्छु भन्थिस्, तर म हत्याराको त्याग लिएर तडपिँदाखेरि तँलाई मेरो माया लागेन। भन्न।
माया? तँलाई यो चन्दाले माया my foot. तँ त मेरो खुट्टामा पनि सुहाउँदैनस्। मैले तँलाई पहिला आफ्नो बनाउने सोचेँ, डेडीलाई पनि भने, डेडीले मैले भनेको कुरालाई नाइ भन्न सक्नु भएन। बिहेको कुरा अगाडि बढ्यो, त्यसपछि तैँले मलाई लत्याइस्। तैँले यहाँ हानेको थप्पड अझै पनि मेरो कानमा गुन्जिँदैछ। त्यसपछि मेरो मनमा बदलाको आगो दन्किरहेको थियो। तँसँग बदला लिन अनि तँलाई आफ्नो औकात देखाउन तँसँग बिहे गर्न चाहन्थे म। तँलाई यसरी आफ्नो इसारामा नचाउने मन थियो कि, यसरी नचाउने मन थियो कि तँलाई मैले माया गरेर बिहे गर्न लागे जस्तो लागेको थियो। माया my foot! तँलाई र तेरो परिवारलाई रुवाउने उद्देश्य थियो मेरो। तर अहिले यो जानकी र यिनीहरू सबैले चौपट पार्दै मेरो प्लान।
म्याम, यसलाई लिएर जानुहोस्।
छोड छोड भनेको राज, म फेरि आउँछु, आफ्नो सारा तागत लगाएर आउँछु तेरो जीवन तहस नहस गर्नका लागि।
फुपू, यो सबै कुरा थाहा पाएर पनि तपाईँ चुप बस्नुभयो?
राज, मलाई माफ गरिदिनु।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।